हेलो नमस्ते सबैजनालाई, ह्याप्पी होली। पोखरामा आएर एकदमै होली मनाउन पाइयो क्या, पोखराको भन्दा पनि नयाँ पुलमा। सो सेम डेस्टिनेसन, योभन्दा अगाडिको भ्लगमा नयाँ पुलकै भिडियोहरू हेर्नु भएको थियो। आज पनि एकदमै यो एपिसोडमा पनि नयाँ पुलको भिडियो चाहिँ आउनेछ है गाइस। टक्कले यता तल एउटा नुहाउने कुवा छ, अनि त्यहाँतिर गएर आज नुहाइदिनु पऱ्यो भनेको क्या। होली हो आज, होलीमा सदा चाहिँ के भन्छ सौरे मेला धनकुटा पाँचथर मोरङको चाहिँ एकदमै सङ्गम स्थलमा मैले चाहिँ मनाउँदै आएको थिएँ। आजभन्दा 2 वर्षभन्दा अगाडि चाहिँ रेगुलरली मैले होली मनाउँथेँ, तर यसपालि चाहिँ अब अरू यसपालि र गएको वर्ष मैले मनाउन पाइनँ। अनि आज चाहिँ म ठ्याक्कै नयाँ पुल कास्कीको अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 4 मा पर्ने एकदमै नाइस प्लेस एरिया हेर्न सक्नुहुनेछ है त। सर यस्तो हेरौँ त। अनि यतापट्टि तोरीहरूको पुरै फलिरहेछ, अनि यतापट्टि गाउँ खेती टन्नै देख्न सक्नुहुन्छ। अनि तल हाम्रो सुनिल दाई नुहाउँदै हुनुहुन्छ, अनि म पनि त्यहीँ जान्छु नुहाउनु। अनि आजको डे कस्तो हुन्छ सो भिडियोमै मैले देखाउने प्रयास गर्नेछु र भिडियो चाहिँ हेर्दै गर्नु होला। गाउँबारी घुमाउँ है त कस्तो छ। पानी त्यति साह्रो नपर्ने रहेछ गाउँ खेतीको लागि। यस्तो बवाल बवाल ठाउँहरू एक्सप्लोर गर्न सकिन्छ कि नेपालमा। यस्तो दामी गाउँ फुल्या छ, फुल्या छ, फल्या छ है, हेर्न सक्नुहुनेछ है। हाम्रो यो डाँडादेखि उतापट्टि चाहिँ म्याग्दी र पर्वत जिल्ला पर्छ भने यो चाहिँ हाम्रो कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकाको साबिक नयाँ पुल। टक्क अस्तिको डेस्टिनेसनभन्दा थोरै मासतिर नुहाउन गइरहेको छौँ हामी चाहिँ। अनि तल अस्ति यो मादी खोला भन्छ यसलाई। अनि यता माथि चाहिँ हाम्रो माछापुच्छ्रे अन्नपूर्णको हिमालय रेन्ज देख्न सकिन्थ्यो पहिला चाहिँ, भन्दा पनि अहिले पनि देखिन्थ्यो, तर पुरै हुस्से लागिरहेको छ क्या, हुस्से त उहाँलो के हो होइन। अनि त्यही हो, मेरो माथि कस्तो राम्रो ब्याकग्राउन्ड छ क्या, यस्तो हरियाली। अब बर्खाको सिजन लाग्नै लाग्न आँटेको छ, माथि खोला सललल तल बगिरहेछ। अनि यस्तो राम्रो झारहरू फुलेको छ कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यस्तो दामी झारहरू, यस्तो बवाल। हाम्रो यो गेटदेखि उता चाहिँ पर्वत जिल्ला स्टार्ट हुने रहेछ। अनि म यहाँ उभिराखेको ठाउँ चाहिँ हाम्रो कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका। लेट्स अब हाम्रो पर्वत जिल्ला पनि त प्रवेश गराउन कतिको के छ होइन। पहिला नि प्रवेश त गराएको थिएँ, तर म गाडीबाट त कुस्मासम्म गएको थिएँ, अनि त्यही भएर कुस्मासम्म चाहिँ गएको छु। त्यहाँदेखि उता बागलुङ पर्छ, बागलुङमा चाहिँ गएको छैन। यहाँदेखि उता चाहिँ हाम्रो पर्वत जिल्लाको मोदी गाउँपालिका पर्दो रहेछ। कस्तो राम्रो ठाउँहरू छ, यस्ता पनि भ्यू गरौँ न त। सो हो मजाले चलिरहेछ, मौसम यस्तो धुम्मिरहेछ, के छ कस्तो मिठो हावा के, मिठो ठाउँ है पर्वत।
मैले अघि पनि भनिसकेको छु। अनि यतापट्टि चाहिँ हेरौँ त, यो चाहिँ मोदी खोलाको जलविभाजनको एकदमै, यो चाहिँ माथिदेखि पानी खस्ने अनि यो पाइप, अनि चाहिँ राम्रो यहाँनिर बस्ती देख्न सकिन्छ। अनि यता चाहिँ गाई गोरुहरू मजाले चरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है टक्कले। गुड मर्निङ साथी, आज चाहिँ अलिक ढिलो नै उठ्ने डिसिसन गरियो, एकदमै आनन्दले सुतियो। अब बिहानै छ होइन, भर्खरै 7 बजिरहेछ। अनि अब बिहानको नयाँ पुलको सिनेरी कस्तो छ टक्क हेर्नुपर्छ है त। म चाहिँ बिहानै उठेर फोनहरू हेर्छु, यसो समाचार न्युजहरू हेर्ने गर्छु, त्यही भएर। ल एकछिनमा भेटौँ है त, म अनुहार धुन्छु, ब्रस गर्छु। ल यस्तो माहौल छ गाउँको, एकदमै सुन्दर रमणीय वातावरण। अनि यतापट्टि हाम्रो घान्द्रुक इलाका पर्छ यतापट्टि, त्यसको उतापट्टि हाम्रो घान्द्रुक गोडेपानी जाने ट्रेक सुरु हुन्छ। अनि नयाँ पुल बजार भनेको एरिया यो हो, त्यही खेतहरू तल माथि खोला बग्छ, त्यहाँ पहिलाको भ्लगमा हामी नुहाएको स्पट। अनि तलको यो छ नि, यो कुवामा चाहिँ अहिले म ब्रस गर्छु, हिजो लुगा धोएको है। ल thank you all सबैजनालाई, मेरो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि अब के बाचा गर्न चाह्यो भने अब नेक्स्ट भ्लग न्यू ठाउँको लागि एकदमै न्यू कन्टेन्ट लिएर, एकदमै त्यहाँको भौगोलिक वातावरणदेखि लिएर सबै कुराहरू समेटेर एउटा राम्रो भ्लग ल्याउनेछु। त्यति लागि मलाई बिदा दिनुहोस् है त।